उहाँ दुईजना मिलेर चाहिँ उहाँले चाहिँ एउटा बोलिदिनु भयो, बोल्नु पनि उहाँले चाहिँ सही हो कि होइन के हो भनेर हेरेर मात्र बोल्नु पर्थ्यो। र उहाँ पनि मुछिनु पनि र उहाँ मुछेको नि हो र उहाँ किनभने उहाँले नखाइकन त पक्कै मुछिँदैन होला। रिपोर्ट उहाँले छ भने आफ्नो रिपोर्ट कहिले हराउँछ उहाँले? यो पनि यो झुट हो के। बिर्ख विश्वकर्मा भाइले चाहिँ उहाँ चाहिँ क्यान्सर पीडितै होइन रहेछ, उहाँले चाहिँ एउटा नक्कली क्यान्सर पीडित बनेर चाहिँ।
हामीसँग कुराकानीका लागि मोहनीको महाराजा विनोद कार्की हुनुहुन्छ, तान्त्रिक गुरु। नमस्कार।
जय शम्भु हजुर, म धामी झाँक्री तान्त्रिक विनोद कार्की, मोहनीको महाराजा सुनझाक्री।
जुन अहिले पछिल्लो समय कलाकार गायक बिर्ख विश्वकर्माले चाहिँ नक्कली क्यान्सरको बिरामी बनेर चाहिँ करोडौँ रुपियाँ उठायो भन्ने जुन बजारमा हल्ला छ गुरु, के छ तपाईँले चाहिँ कतिको निहाल्नु भएको छ?
अब यस्तो छ, बिर्ख विश्वकर्मा भाइले चाहिँ उहाँ चाहिँ क्यान्सर पीडितै होइन रहेछ, उहाँले चाहिँ एउटा नक्कली क्यान्सर पीडित बनेर चाहिँ हाम्रा जति पनि सक्कली पीडितहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति गर्नुभयो। त्यो कारणले गर्दा उहाँ एक क्यान्सर पीडित नभएको कारणले जति पनि हाम्रा देश विदेशबाट सहयोग गर्नुभएको उहाँलाई सहयोग गर्नुभएको थियो, उहाँ पीडित हो एउटा गायक जस्तो मान्छे भनेर चाहिँ सहयोग गरेको थियो। उहाँले चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ एकदम आफू नक्कली भएर उहाँले चाहिँ सबैलाई ठगेर खाने एउटा चाहिँ भाँडो बनाउनु भयो। उहाँ जस्ताले गर्दाखेरि चाहिँ सक्कली पीडितहरूलाई चाहिँ अहिले ओझेलमा राखे, उहाँले चाहिँ नपाउने भयो। कति हुनुहुन्छ हाम्रा नेपालमा सक्कली पीडितहरू, उहाँले एकजनाले गर्दाखेरि सबैजनाको चाहिँ बदनाम गर्नुभयो। उहाँले गर्दाखेरि उहाँको चाहिँ अब के रहेछ भने उहाँले बिहा गरेको छैन भन्ने कुरो भयो, उहाँको आफै श्रीमती रहेछन्, छोराछोरी रहेछन्, कन्ट्याक्टमा छैन भने चाहिँ कन्ट्याक्टमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ एकदम यो सबै भ्रम छरेर चाहिँ उहाँले काम गरेर ठगेर खाने एउटा चाहिँ धन्दा चलाउनु भएको रहेछ।
भनेपछि के छ अब बिर्ख विश्वकर्माले चाहिँ अहिले पछिल्लो समय अब रिपोर्ट चाहिँ भरतपुर अस्पतालमा छ भन्नुभएको थियो र अहिले चाहिँ फेरि हरायो भन्नुभएको छ। भनेपछि त यो त पुरा झुटमा झुट देखियो है।
यो यस्तो हो, रिपोर्ट उहाँले छ भने आफ्नो रिपोर्ट कहिले हराउँछ उहाँले? यो पनि यो झुट हो के। यो तपाईँको सबै कुरो झुट गर्दै आउनु भएको, तपाईँको दुई तिनवटा कुरो त झुट थाहा भइसक्यो त, थाहा भइसक्यो त। अब तपाईँको श्रीमती बिहा गरेको छैन भन्ने, छोरछोरी छैन भन्ने, आफै बिहा गरेर रहेछ, श्रीमतीहरूसँग कन्ट्याक्ट छ छैन भन्ने, यो सबै झुट हो क्या, झुटको खेती हो उहाँको।
भनेपछि के छ अब अन्य क्यान्सर पीडितहरू अथवा भनौँ अन्य दिनदुखी गरिबहरूलाई चाहिँ अब देश विदेशबाट सहयोग गर्दै गर्दा चाहिँ अबको दिनमा त त्यो सहयोग पनि नआउने भयो र एकजनाले गर्दा सबैले दुःख पाउने भयो त है।
अब यस्तो छ, उहाँ नक्कली क्यान्सर पीडितले गर्दाखेरि उहाँको हात खुट्टा नभएको नि होइन, हात खुट्टा छ, उहाँले काम गरेर खान सक्नुहुन्छ, काम गरेर खाऊ भाइ, अझै पनि काम गरेर खाऊ सक्छौ तिमीले, केही भएको छैन। तिमी जस्तो नक्कलले गर्दाखेरि सक्कली क्यान्सर पीडितहरूलाई, हाम्रो जति पनि पीडितहरू उहाँहरूलाई चाहिँ ओझेलमा पार्नुभयो। तपाईँले गर्दा सबै पीडितहरूको बदनाम भयो। उहाँले तपाईँले ठगेर खाँदाखेरि उहाँ क्यान्सर पीडितहरू धेरै यो हाम्रो सहयोग गरिरहनु भएको उहाँहरूलाई चाहिँ एकदम अलिकति गाह्रो भयो क्या। सबैले चाहिँ तपाईँ नै पनि त्यस्तै ठगेर खाने हो कि भन्ने कुरो देखिरहेको छ। उहाँले गर्दाखेरि सबै पीडितहरूलाई एकदम गाह्रो बनाएको छ। उहाँ एउटा चाहिँ हात खुट्टा भएको मान्छेले गरेर खान सक्नुहुन्छ, अझै पनि काम गरेर खान सक्ने क्षमता छ उहाँसँग, ठगेर चाहिँ नखानुहोस् है अझै पनि।
भनेपछि सबै पीडितहरूको चाहिँ पैसा फिर्ता दिएर अब चाहिँ काम गरेर खानुहोस्, यसरी फटा यी चाहिँ नगर्नुहोस् भन्नुहुन्छ तपाईँ।
हजुर हजुर, उहाँ भर्खरकै यङ हुनुहुन्छ त, उहाँ पीडित जस्तै देखिन्न। मैले उहाँको हिजो पनि अलिकति भिडियो हेर्दाखेरि उहाँको चाहिँ अलिकति मुखमा रगत आएको जस्तो भिडियो, त्यो मुखमा चाहिँ रगत हालेर हो कि के हालेर हो कि अलिकति देखिया छ। उहाँले गर्दा चाहिँ यस्तो हातखुट्टा राम्रो छ, काम गरेर खानुहोस् न। जो नसक्ने हुन्छ, जो अलिकति क्यान्सर पीडितहरूलाई चाहिँ बरु सहयोग गरौँ न। तपाईँले जति पनि ठगेर खानु भएको छ त्यो जति सबै पैसा फिर्ता गर्नु होला। कसका देश विदेशमा बसेर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ रगत पसिना चाहिँ बगाएर खाएको कुरा, खाएको रगत पसिना पठाएको पैसालाई तपाईँले चाहिँ अलिकति गलत ठाउँमा चाहिँ उ गर्नुभयो।
बगाएर पठाएको पैसा।
जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उहाँको चाहिँ पैसा फिर्ता गर्नु होला। तपाईँ जस्तो अलिकति ठगेर खाने, अलिकति पीडित होइन तपाईँ, पीडित नभएको कारणले पीडितलाई खाना दिनुहोस् न, तपाईँ पीडितै होइन।
भनेपछि के छ बिर्खलाई चाहिँ अब पक्राउ गरेर अनुसन्धान गरेर चाहिँ जुन दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हो है खासमा।
अब यस्तो छ, यो अनुसन्धानको लागि हाम्रो नेपाल सरकारबाट अनुसन्धान, उहाँ पीडित हो होइन, डक्टरले पहिला उहाँलाई न कतैबाट चाहिँ फेक बनाएर चाहिँ कतैबाट चाहिँ दिएको हो कि यो कहाँबाट उहाँलाई चाहिँ क्यान्सर पीडित भयो, त्यहाँ गएर चाहिँ नेपाल सरकारले चाहिँ नेपालको कानुनले उहाँलाई चाहिँ पीडित हो भने पीडित उहाँलाई गरेर खानु के अरे ऊ होस्, होइन भने जति पनि हाम्रो देश विदेशबाट पठाएका उहाँको पसिना चुहाएर पठाएका पैसा चाहिँ उहाँले फिर्ता गर्नुपर्छ। यसरी ठगेर खानु पनि हुँदैन, किनभने भोलि यो जति पनि सक्कली पीडितहरूलाई असर परेको छ।
भनेपछि के छ अब जो मोडल सञ्चिता साई जो कलाकारिता क्षेत्रमा अहिले परिचित नाम हो, उहाँले चाहिँ जुन बिर्ख विश्वकर्माको लागि सहयोगको आह्वान गरिदिनु भयो र अहिले पछिल्लो समय चाहिँ अब झुट भनिराख्दाखेरि चाहिँ जो सञ्चिता साई मुसिनु भएको छ, उहाँ अहिले समस्यामा हुनुभएको छ, के भन्नुहुन्छ गुरु, के छ उहाँको पनि मिलेमतो भनेर आरोप लगाइरहेका छन्?
अब यस्तो छ, आरोप उहाँ हस्पिटल गइन भन्ने कुरा मैले एक दुईवटा मिडिया हस्पिटल गएको भिडियोहरू देखाएको छ, म गएकै छैन। मैले एक उहाँ दुईजना मिलेर चाहिँ उहाँले चाहिँ एउटा बोलिदिनु भयो, बोल्नु पनि उहाँले चाहिँ सही हो कि होइन के हो भनेर हेरेर मात्र बोल्नु पर्थ्यो। र उहाँ पनि मुछिनु पनि र उहाँ मुछेको नि हो र उहाँ किनभने उहाँले नखाइकन त पक्कै मुछिँदैन होला, खाएर मात्र हुन्छ। त्यही भएर उहाँ सबैजना मिली महत्त्वमा बनाएको कुराहरू यो जति पनि यो नक्कली कामहरू गरिरहनु भएको छ, यो धेरै दिन त टिक्दैन। हामीले पहिला पनि हेरिरहेको थियौँ उहाँले के गर्दै हुन्छ कसो गर्दै हुनुहुन्छ, हो होइन, झुटो टिक्दैन।
झुटो टिक्दैन होइन?
यो एक दिन टिक्ने हो र दुई दिन टिक्ने हो, सधैँभरि झुटो टिक्दैन।
भनेपछि सञ्चिता साईले पनि बुझेर मात्र उहाँलाई सहयोग गर्नुपर्ने हुन्थ्यो, आह्वान गरिदिनु पर्ने हुन्थ्यो। सुरुमा अस्पतालको रिपोर्ट हेरिदिनु भएको थियो भने सञ्चिता साई अहिले समस्यामा पर्नुहुन्न थियो है।
हजुर, उहाँ अलिकति सञ्चिता साई भनेको अलिकति कलाकार क्षेत्रको मान्छे नै हुनुहुन्छ। उहाँले चाहिँ अलिकति पहिला चाहिँ अलिकति बुझेर के हो कसो हो, उहाँको रिपोर्ट के छ कसो छ, सक्कली पीडित हो कि कतै मलाई फसाउनु लागेको हो कि भन्ने कुरो उहाँले पनि विचार गर्नुपर्ने कुरो हो नि। यसमा त विचार नगरे त उहाँहरू मिलोमतोमा हो, विचार गरेर चाहिँ उहाँले गर्नुभयो। यो आउनुभन्दा अगाडि अलिकति उहाँले चाहिँ माथि नै ल मलाई यसरी फसाइयो भन्ने कुरो चाहिँ उहाँले भिडियोहरू उहाँको चाहिँ तपाईँको कागजपत्र हेरेको, उहाँ यत्रो दिनदेखि चाहिँ तपाईँ कहाँ कहाँ गएर हस्पिटलदेखि उपचार गरिरहनु भएको छ, त्यो कुराले हेर्नु पर्थ्यो नि त उहाँले। त्यो भएको कारणले उहाँ नि अब मिलिमतो नै हो भन्ने कुरो मैले भन्छु।
के छ, के भन्नुहुन्छ गुरु, तपाईँको आश्रमबाट चाहिँ के के सेवा हुन्छ खासमा?
अब यस्तो छ, यो नक्कली पीडित बनेर चाहिँ सक्कली पीडितहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति ठेस पुर्याउनु भयो र उहाँ जति पनि पीडितहरूलाई चाहिँ उहाँले गर्दाखेरि बदनाम भयो र बदनाम हुँदाखेरि जति पनि हाम्रा यो देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलेबाट चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले विचार गरेर मात्र अब जति पनि एक एक रुपियाँ पठाउँदा हजुरहरूले विचार गरेर मात्र पठाउनु होला र को सक्कली को नक्कली भन्ने कुरो चाहिँ अलिकति प्रमाण हेरेर उहाँहरूको अलिकति विचार गरेर पठाउनु होला। हामीबाट भनेको हामी कलङ्की आश्रमबाट छ, हामीबाट भने जति पनि टुना मोहनी र काम्नी छोप्नी बौलाउने धतुरा र हिँड्ने हामीले काम गर्छौँ।
भनेपछि कहाँनिर छ आश्रम र नम्बर पनि भनिदिनुहोस्।
हाम्रो आश्रम कलङ्की चोकबाट एलआरआई स्कुल जाने बाटो, नम्बर छ 9840 27 65 46, 9840 27 65 46। जति पनि सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छ नि, के हो त सत्य तथ्य भनेर मात्र बुझ्नु होला, त्यसपछि मात्र सहयोग गर्नु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय शम्भु।